बन्द। देश नेपालमा काष्ठकलाबाट सम्मानजनक आम्दानी, माग उच्च तर उत्पादन भने कम। नवयुवा आन्दोलनका क्रममा क्षति भएको झण्डै 5.5 अर्ब रुपियाँ बीमा दाबी भुक्तानी। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको जागरण सभा सन्धिखर्कमा सम्पन्न। अमेरिका र भारतको डिजाइनमा चल्ने एजेन्टका कारण देश पछाडि परेको नेताहरूको तर्क। सातौं अर्घाखाँची महोत्सव 2082 यही पौष 27 गतेदेखि माघ 11 गतेसम्म सन्धिखर्कमा हुने महोत्सवको आम्दानीले शान्ति बगैँचामा सन्धि स्तम्भ निर्माण गरिने। बाँकेको भेरी अस्पतालमा भिरिङ्गी रोग सम्बन्धी अनुसन्धान सुरु। र एनबिए भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ त्रिभुवन आर्मी र हेल्प नेपाल फाइनलमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन विरुद्ध पुनः पक्राउ पुर्जी जारी। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसङ्गहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले हिजो सन्धिखर्कमा विशाल जागरण सभा सम्पन्न गरेको छ। जेनजी पुस्ताको आन्दोलन, यसबाट उत्पन्न परिस्थिति, आसन्न निर्वाचन र राष्ट्रिय राजनीतिको निकाससँगै यसमा राष्ट्रिय जनमोर्चाको भूमिका सार्वजनिक गर्न राष्ट्रिय जनमोर्चाले यो सभाको आयोजना गरेको राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले जनाएको छ। जिल्लाका 6वटै पालिकाबाट राष्ट्रिय जनमोर्चाका नेता, कार्यकर्ता र शुभचिन्तक हजारौंको सहभागितामा सन्धिखर्क मसाल बजारबाट र्याली सुरु भई बजार परिक्रमा गरी शान्ति बगैँचामा पुगेर सभामा परिणत भएको थियो। सभालाई राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट, लुम्बिनी प्रदेश समिति अध्यक्ष बोमबहादुर खत्री, राष्ट्रिय जनमोर्चाका नेताहरू शेरबहादुर विसी, झबिलाल थापा, नेत्री शकुन्तला राणा र रक्तिम सांस्कृतिक अभियानका अध्यक्ष गिरिप्रसाद बुढाले सम्बोधन गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष थम्मन केसीको अध्यक्षता, उपाध्यक्ष गोपाल पौडेलको स्वागत मन्तव्य र सचिवालय सदस्य जीवनारायण खनालको सञ्चालनमा सम्पन्न कार्यक्रममा रक्तिम सांस्कृतिक अभियानका कलाकारहरूले विभिन्न जनवादी गीत र नृत्य समेत प्रस्तुत गरेका थिए। राष्ट्रिय जनमोर्चाका नेता सागर केसी, एमलाल पोखरेल, बाबुराम पन्थी, अखिल नेपाल शिक्षक संघका केन्द्रीय कोषाध्यक्ष टेकबहादुर थापा, अन्टोकका नेता सिद्धिप्रसाद भट्टराई लगायतका नेताहरूको आतिथ्यता रहेको कार्यक्रममा बोल्ने वक्ताहरूले देश इतिहासकै कमजोर अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। दशकौंदेखि सत्तामा बस्ने दलले जनतालाई भोट बैंक बनाएर उक्त लगानी फिर्ता गर्न गरेको भ्रष्टाचार र बेथितिले भदौ 23 र 24 को घटना निम्तिएको उनीहरूको आरोप छ। भारत, अमेरिका र पश्चिमा देशहरूले नेपाललाई क्रीडा स्थल बनाएको जिकिर गर्दै नेताहरूले पहिले राजनीतिक शक्ति त अहिले जेनजीको नाममा नेपालीलाई नै एजेन्ट बनाएर विद्रोह गर्न पठाएको उनीहरूको दावी छ। एक गिलास मदिरादेखि 500 र 1000 सम्मको मूल्यमा भोट बेच्ने जनताको सचेतना र अमूल्य भोटलाई सिन्कीको भाउमा खरिद गर्ने दलको गलत प्रवृत्तिले मुलुकमा राजनैतिक स्थायित्व हुन नसकेको नेताहरूको आरोप छ। काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्वलाई समेत खरिद गरेको भारत, अमेरिका र पश्चिमा देशहरूले अहिले जेनजीको नाममा केही नेपाली युवाहरूलाई एजेन्ट बनाएको उनीहरूले खुलासा गरेका छन्। भाद्र 23 गते भएको नवयुवाको आन्दोलन र माग जायज भए पनि भदौ 24 गते आन्दोलन राजावादी भारत र अमेरिकाले चलाइदिएको नेताहरूको दावी छ। काङ्ग्रेस एमाले साम्राज्यवादीहरूको यथोचित आदेश नमानेपछि जेनजीको नाममा एजेन्ट खटाएको र उसको डिजाइनमा अहिलेको सरकार बनेको पनि उनीहरूको जिकिर छ। खाल्डोमा फसेको नेपाललाई बाहिर निकालेर सबल मुलुक बनाउन तत्काल निर्वाचन र नागरिक सचेतनाबाट विवेकपूर्ण मतदानको उनीहरूले खाँचो औल्याएका छन्, खबरमा भनिएको छ। कृषि, पर्यटन, संस्कृति, औद्योगिक तथा व्यापारको मेला सातौं अर्घाखाँची महोत्सव 2082 सन्धिखर्कमा हुने भएको छ। सन्धिखर्क स्थित कुणुले फाँटमा पुसको 27 गतेदेखि हुने महोत्सव माघ 11 गतेसम्म चल्नेछ। हिजो सन्धिखर्कमा पत्रकार सम्मेलनको आयोजना गरी आयोजक अर्घाखाँची चेम्बर अफ कमर्सले यस्तो जानकारी गराएको हो। महोत्सवमा जिल्लाका 6वटा स्थानीय तहमा रहेका ऐतिहासिक कला, संस्कृति र झाँकी प्रदर्शन गरिने, स्थानीय उत्पादनको व्यापार र पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्य रहेको आयोजक अर्घाखाँची चेम्बर अफ कमर्सका अध्यक्ष अशोक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। कृषि उपज, हस्तकला एवं औद्योगिक उत्पादन र जिल्लाको पर्यटन व्यवसायलाई प्रवर्धन गरिने वरिष्ठ उपाध्यक्ष लीलाधर बस्यालले बताउनुभयो। 61वटै ओडाका धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदा तथा पर्यटकीय स्थलको बारेमा पत्रकार महासंघ अर्घाखाँचीले तयार पारेको पर्यटकीय सामग्री सहितका विभिन्न डकुमेन्ट्री समेत मेलाको स्टलमा प्रदर्शन गरिने र जिल्लाको वस्तु तथा पहिचानलाई प्राथमिकतामा राखिने सचिव प्रेम कुमार थापाले जानकारी गराउनुभयो। 300 भन्दा बढी स्टल राखिने र जिल्लाको विशेष उत्पादनको लागि 50वटा स्टल निशुल्क तथा स्थानीय होटललाई 50% छुटमा स्टल उपलब्ध गराइने उपाध्यक्ष बाबुराम पन्थीले बताउनु भएको छ। जिल्लाका पर्यटकीय स्थलको व्यापक प्रचार गरिनेछ। पत्रकार सम्मेलनमा बोल्दै चेम्बरका महासचिव हरिप्रसाद भूषालले भन्नुभयो, गाउँमा उत्पादन भएका सुन्तला, तरकारी, दुग्धजन्य वस्तु, मसलाका बालीका उत्पादन, खाद्य वस्तु, मह लगायतका खाद्य एवं उपभोग्य सामानहरू प्रदर्शनीमा राख्न कृषि फर्म, सहकारी, कृषक समूह सबैलाई अनुरोध गर्नेछौँ। स्थानीय विभिन्न जातिको वेशभूषा, झाँकी सहितको कलालाई प्राथमिकता दिने आयोजकको भनाइ छ। महोत्सवको करिब 70,000 दर्शकले अवलोकन गर्ने र 5 करोड बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य आयोजकले लिएको छ। यसपालि महोत्सवको आम्दानीबाट अर्घाखाँचीको पहिचान सदरमुकाम सन्धिखर्कमा तत्कालीन अर्घा र खाँची राज्यको एकता सन्धि गर्ने दुई राजाको चित्र अङ्कित स्तम्भ निर्माण गर्ने र जेनजी सहित माधव सारूको परिवारलाई आर्थिक सहयोग गर्ने योजना रहेको पनि आयोजकले जनाएको छ। महोत्सवमा प्रवेश शुल्क साधारणतर्फ 90 रुपियाँ, विद्यार्थीलाई 50 रुपियाँ, अशक्त, ज्येष्ठ नागरिक, अपाङ्ग जस्ता लक्षित वर्गको लागि निशुल्क प्रवेश गराइने आयोजक अर्घाखाँची चेम्बर अफ कमर्सले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसङ्गहरू। गुल्मीको मालिका गाउँपालिकामा हिजो बिहान बसको ठक्करबाट दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा मालिका 6 मौवाका 36 वर्षीय बसन्त अर्याल र उहाँको भाउजू 56 वर्षीय मनकला अर्याल रहेको गुल्मी प्रहरीका सूचना अधिकारी गंगाबहादुर सारूले जानकारी दिनुभएको छ। मालिकाको रामचेबाट वनभोजको लागि विद्यार्थी सहित मदानी गाउँपालिका अन्तर्गत पुर्कोटको लागि छुटेको सिद्ध इङ्ग्लिस बोर्डिङ स्कुलको लुम्बिनी प्रदेश 0100 ख 0355 नम्बरको बसले लु 9 प 5185 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 4 जना घाइते भएको प्रहरीले जानकारी गराएको छ। ठक्करबाट बसन्त र मनकलाको ज्यान गएको, मनकलाको नाति 6 वर्षीय अनुभव गिरी र पैदल यात्री मालिका 6 रामचेकी 41 वर्षीय जमर पोखरा माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षिका लीलावती अर्यालको उपचार चलिरहेको प्रहरीले जनाएको छ। बालक गिरीलाई थप उपचारको लागि पाल्पा रिफर गरिएको छ भने शिक्षिका अर्यालको गुल्मी अस्पताल तमघासमा उपचार भइरहेको छ। बस र बसका चालक चुराबहादुर थापालाई प्रहरीले पक्राउ गरेको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको गुल्मी प्रहरीका सूचना अधिकारी सारूले जानकारी दिनुभएको छ। माघी पर्व नजिकिएसँगै दाङका थारू बस्तीमा तयारी सुरु भएको छ। थारू समुदायले नयाँ वर्षको रूपमा यो पर्व आउनुभन्दा एक महिना अगाडिदेखि तयारी गर्ने चलन अनुसार आजभोलि थारू बस्तीका स्थानीयको व्यस्तता बढेको छ। यो पर्वमा थारू समुदायमा गाउँका महत्व वा अगुवाको घरमा जम्मा भई वर्षभरिको योजना बनाउने परम्परा रहेको घोराई उपमहानगरपालिका 7 निवासी रमा चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, माघीको तयारीका लागि वनबाट दाउरा पात ल्याएका छौँ। पातको दुना टपरी गाँच्ने काम गरिरहेका छौँ। ढिक्री, रोटी, जाँड पकाउन धान चामल कुटाउने र पिसाउने काम पनि भइरहेको छ। खानाका परिकार बनाउनको लागि एक महिना अगाडिदेखि तयारी गरेर माघे सङ्क्रान्तिको दिनदेखि 4-5 दिनसम्म माघ पर्व मनाउने प्रचलन रहेको छ। घोराई 2 का सुशील चौधरीले थारू समुदायले माघमा गाउँको मुखिया घरमुली चुन्ने, चौकीदार, नयाँ नियम लागू गर्ने, संशोधन गर्ने भएकाले पनि यसलाई विशेष रूपमा लिने गरिएको जानकारी दिनुभएको छ। खबरमा उल्लेख गरिएको छ।
दाङको राप्ती गाउँपालिकाले सञ्चालन गरेको करार खेती कार्यक्रम प्रभावकारी बन्दै गएको छ। जग्गा भाडामा लिएर खेती गर्ने कृषकलाई लक्षित गरी लागू गरिएको यो कार्यक्रममा कृषकहरू उत्साहको साथ सहभागी भएका छन्। गाउँपालिकाले लागू गरेको स्वरोजगारका लागि युवा लक्षित करार खेती कार्यक्रम मार्फत 32 जना कृषकले करिब 28 बिघा क्षेत्रफल जमिन भाडामा लिएर अहिले विभिन्न खेती गरिरहेका छन्। आफ्नै जग्गा नभएका तर कृषि पेसामा संलग्न हुन चाहने युवालाई कार्यक्रममा प्राथमिकताका साथ समावेश गरिएको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभयो। यसका लागि कृषकले न्यूनतम 5 कट्ठादेखि अधिकतम 1 बिघासम्म जग्गा भाडामा लिएर खेती गर्नुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। एक वर्षको बालीका लागि कम्तीमा 3 वर्ष र बहुवर्षीय बालीको लागि 15 वर्षको करार सम्झौता अनिवार्य गरिएको अध्यक्ष विष्टले बताउनु भएको छ। अध्यक्ष विष्टका अनुसार यो कार्यक्रम आर्थिक वर्ष 79-80 देखि लागू गरिएको हो। कार्यक्रम अन्तर्गत एक वर्षमा कम्तीमा 2 नगदे बाली खेती गरेको हुनुपर्ने शाखा प्रमुख बर्साती गडरियाले जानकारी दिनुभयो। उहाँको अनुसार छनौट भएका कृषकले पहिलो वर्ष जग्गाको भाडाको 100%, दोस्रो वर्ष 50% र तेस्रो वर्ष 25% सम्म अनुदान प्राप्त गर्ने व्यवस्था गरिएको छ। बाँके नेपालगञ्ज स्थित भेरी अस्पतालमा सिफलिस अर्थात् भिरिङ्गी रोग सम्बन्धी अनुसन्धान सुरु गरिएको छ। किशोर तथा किशोरीमा देखिएको जोखिमपूर्ण यौन सम्बन्धका कारण सिफलिस देखिएकाले यसको आर्थिक तथा सामाजिक अध्ययन गर्न एक वर्षे वैज्ञानिक अध्ययन सुरु गरिएको भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट छाला तथा यौन रोग विशेषज्ञ डाक्टर बद्री चापागाईले जानकारी दिनुभयो। सो रोग लागेकै कारण विदेश जानेहरूलाई रोक्न नहुनेमा जोड दिँदै उहाँले रोगको उपचार, परीक्षण तथा परामर्शको लागि भेरी अस्पतालमा भेनस कर्नर स्थापना गरिएको बताउनु भएको छ। विशेषज्ञ डाक्टर चापागाईले भन्नुहुन्छ, यसको जोखिम बढ्दै गएकाले बिरामीलाई अस्पतालमा सहज पहुँच पुर्याउन यस्तो प्रयास गरेका छौँ। अध्ययनको नेतृत्व गरेका अस्पतालका प्रमुख कन्सल्टेन्ट छाला तथा यौन रोग विशेषज्ञ डाक्टर चापागाईले सिफलिसलाई केवल व्यक्तिगत स्वास्थ्य समस्याको रूपमा सीमित गर्न नहुने धारणा व्यक्त गर्नुभएको छ। सिफलिस सामाजिक व्यवहार, वैदेशिक रोजगारी, औषधिको अनियन्त्रित प्रयोग र नीतिगत कमजोरीसँग गाँसिएको जटिल सार्वजनिक स्वास्थ्य समस्याको भएको जानकारी दिँदै उहाँले दैनिक चिकित्सकीय अभ्यासमा देख्दै आएका यथार्थलाई वैज्ञानिक प्रमाणको आधारमा प्रस्तुत गर्न समेत अध्ययन सुरु गरिएको जानकारी दिनुभएको छ। थप 30वटा नयाँ प्रजातिको चरा फेला परेसँगै अहिलेसम्म गुल्मीमा प्राप्त चरा प्रजातिहरूको संख्या 355 पुगेका छन्। नेपाल पंक्षी संरक्षण संघले गुल्मीमा हालै गरेको चरा गणनामा थप 30वटा नयाँ प्रजातिको चरा फेला परेका हुन्। गुल्मीको रेसुङ्गा, मदाने र थाप्ले सत्यावतीको वन संरक्षण क्षेत्रमा गरिएको चरा सर्वेक्षणमा यी चराहरू फेला परेको नेपाल पंक्षी संरक्षण संघ गुल्मीका परियोजना अधिकृत शम्भु भट्टराईले जानकारी दिनुभयो। सर्वेक्षणको क्रममा रेसुङ्गा वन संरक्षण क्षेत्र, मदाने वन संरक्षण क्षेत्र र थाप्ले सत्यावती वन संरक्षण क्षेत्रमा नयाँ 25वटा प्रजातिका चराहरू फेला परेको परियोजना अधिकृत भट्टराईको भनाइ छ। यसअगाडि रेसुङ्गा र मदाने वन संरक्षित क्षेत्रमा वर्षमा 2 पटक चरा सर्वेक्षण गरिँदै आएकोमा यसपटकको सर्वेक्षणमा थाप्ले सत्यावती वन संरक्षण क्षेत्रमा पनि चरा सर्वेक्षण गरियो। नयाँ फेला परेका चराको प्रजातिहरूमा तिलहरी, मोटो ठुँडे, पुष्प कोकिला, उमा चाँचर, तिबिल्चे, मुरालिडे, ढिकुरे भ्याकुर, निलो लघु पङ्ख, हटुचर चाँचर, हलिमुख, सिम कुखुरा लगायतका रहेको जानकारी गराइएको छ। अर्घाखाँची हालचालमा स्थानीय खबरका प्रसङ्गपछि अब प्रसङ्ग राष्ट्रिय खबरका। डाक्टर निकोलस भुसाल र हरिश विष्टसँग सरकारले 6 बुँदे सम्झौता गरेको छ। हिजो सरकारले उनीहरूसँग 6 बुँदे सम्झौता गरेको हो। सम्झौता भएसँगै 11औं दिनमा उनीहरूको अनसन तोडिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले दुवैजनालाई बालुवाटारमा जुस खुवाएर अनसन तोडाउनुभयो। प्रधानमन्त्रीको सचिवालयका अनुसार सहमति पत्रमा डाक्टर भूषाल, विष्ट र सरकारको तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले हस्ताक्षर गर्नुभएको छ। आगामी फागुन 21 गतिको प्रतिनिधि सभा निर्वाचन रोकेर प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गर्नुपर्ने, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने लगायतका माग राखेर भूषाल र विष्ट माइती घरमा आमरण अनसनमा बस्नु भएको थियो। सर्वोच्च अदालतले अपाङ्गता भएका व्यक्तिको समानुपातिक उम्मेद्वार सुनिश्चितता माग गर्दै दायर गरिएको रिटमा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अपाङ्गता भएका व्यक्तिको समानुपातिक प्रतिनिधित्व गर्न निर्वाचन आयोगको नाममा अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग महासंघका अध्यक्ष माधव प्रसाद चम्लागाई, संघका पूर्व अध्यक्ष एवं पूर्व सांसद प्रकाश पन्थ लगायत अपाङ्गता अधिकार कर्मीहरूले रिट दायर गर्नुभएको थियो। रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र निर्वाचन आयोगलाई विपक्षी बनाइएको थियो। रिटमा अदालत समक्ष अध्यादेश मार्फत गरिएको संशोधन असंवैधानिक घोषणा गर्न, अपाङ्गता भएका व्यक्तिको समानुपातिक प्रतिनिधित्व अनिवार्य रूपमा सुनिश्चित हुने व्यवस्था पुनः स्थापना गर्न तथा अन्तिम फैसला नभएसम्म संशोधित व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्न माग गर्नुभएको थियो। रिट निवेदनमा नेपाल सरकारले अध्यादेश मार्फत प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को अनुसूची 1 संशोधन गरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारको बन्द सूची क्लस्टर पुनर्निर्धारण गर्दा अपाङ्गता भएका व्यक्तिहरूको स्पष्ट, बाध्यकारी र अनिवार्य प्रतिनिधित्व सुनिश्चित नगरिएको दावी गरिएको छ। उक्त संशोधनले नेपालको संविधानको धारा 84 को 3, नेपाल पक्ष राष्ट्र रहेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 29 एवं त्यसको कार्यान्वयनका लागि बनेको अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 दफा 11 र 12 को प्रत्यक्ष उल्लङ्घन गरेको दावी गरिएको छ। रिटमा उल्लेख गरिए अनुसार संविधानले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व गर्ने कार्य अनिवार्य गरेको अवस्थामा अध्यादेश मार्फत उक्त दायित्व कमजोर पारिनु संविधानको सर्वोच्चता, विधिको शासन र समावेशी लोकतन्त्रको मर्म विपरीत रहेको उनीहरूले ठहर गरेका छन्। खबरमा उल्लेख गरिएको छ। नेपालमा ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण काष्ठकला आम्दानीको राम्रो माध्यम बनेको छ। नेपाल काष्ठकला संघका अध्यक्ष उपेन्द्र बाराहीका अनुसार मन्दिरदेखि घर आँगनसम्म कलात्मक काष्ठकलाको प्रयोग अझै देखिन्छ। काष्ठकलामा काम गर्नेहरू अहिले पनि सम्मानजनक आम्दानी गरिरहेका छन्। बाराहीका अनुसार दक्षता र लगाव अनुसार मासिक 20 देखि 30 तथा 1 लाख रुपियाँसम्मको आम्दानी सम्भव छ। नेपाली काष्ठकलाका सामग्रीप्रति विदेशी बजारमा ठूलो माग छ, तर उत्पादन कम हुँदा माग पूरा गर्न हम्मे हम्मे परेको अवस्था छ। तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाभित्र मात्रै झन्डै 3000 परिवार काष्ठकलामै निर्भर छन्। पहिले श्रमिकको रूपमा मात्र हेरिने काष्ठ कलाकारलाई अहिले कलाकारको रूपमा सम्मान दिइन थालिएको छ। अध्यक्ष बाराहीका अनुसार सरकारी नीतिका कारण काठको उपलब्धता कठिन बन्दै गएको र नयाँ पुस्ताको आकर्षण घट्दै गएको छ। नेपालमा रुख काट्न कठिन भएकाले विदेशी काठ प्रयोगविहीन, स्वदेशी काठ प्रयोगविहीन भएर कुहिरहँदा अर्कोतर्फ विदेशबाट काठ आयात गर्नुपर्दा थप चुनौती उत्पन्न भइरहेको छ। काष्ठकला सिक्न धैर्य आवश्यक छ। सामान्य काम सिक्न 3-4 महिनाको तालिम पर्याप्त हुन्छ। सङ्घले इच्छुकको लागि निशुल्क तालिम दिने गरेको छ। दक्ष बनेपछि तुरुन्तै काम पाउने सम्भावना रहनेछ। अध्यक्ष बाराहीका अनुसार यी समस्या समाधान भएमा काष्ठकला व्यवसाय अझ बलियो रोजगारी र आम्दानीको स्रोत बन्न सक्ने देखिएको छ। झापाको भद्रपुर विमानस्थलमा गैराती 9 बजे बुद्ध एयरको जहाज दुर्घटना हुँदा 7 जना व्यक्ति सामान्य घाइते भएका छन्। काठमाडौँबाट भद्रपुरका लागि उडेको कल साइन 901 रहेको बुद्ध एयरको ATR 72 जहाज भद्रपुर विमानस्थलमा अवतरण गर्ने क्रममा रनवेको पूर्वतर्फ 300 मिटर ओभर रन भई जहाज घाँसे झाडी र बाटोमा भाँसिएर दुर्घटनामा परेको झापा प्रहरीले जनाएको छ।
जहाजमा 51 जना यात्री, 4 जना चालक दलका सदस्य र 1 जना विमानका इन्जिनियर रहेका थिए। तीमध्ये ललितपुर 4 निवासीको पाइलट, यसलाई फेरि सुन्नुहोला, तीमध्ये ललितपुर 4 निवासी को पाइलट 24 वर्षीय सुशान्त श्रेष्ठ र अरू 6 जना यात्रु सामान्य घाइते भएका हुन्। घाइतेलाई नेपाल प्रहरीले उद्धार गरी तत्कालै भद्रपुरको ओम साई पाथिभरा हस्पिटलमा उपचारको लागि पुर्यायो। टाउको र अनुहारमा चोट लागेका को पाइलट श्रेष्ठको अस्पतालमा उपचार चलिरहेको छ भने अरू 6 जना घाइते सामान्य उपचारपछि डिस्चार्ज भएर घर फर्किसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जहाज अवतरण गर्ने क्रममा ओभररन भई दुर्घटनामा परेको हो। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकले वैशाखको अन्तिम हप्ता महाधिवेशन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चुनावपछि महाधिवेशन गर्ने गरी प्रस्तुत कार्यतालिका सहितको प्रस्ताव बहुमतले पारित गरेको हो। कार्यतालिका अनुसार कांग्रेसको 15औं महाधिवेशन वैशाख 28 गतेदेखि 31 गतेसम्म काठमाडौँमा हुनेछ। पुसमा प्रस्ताव गरिएको 15औं महाधिवेशन विभिन्न समस्याको कारण हुन नसकेकोले त्यो कार्यतालिका परिमार्जन सहित बहुमतले पारित गरिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी गराउनुभयो। उहाँका अनुसार बैठकले केन्द्रीय कार्य समितिको म्याद आउँदो जेठ मसान्तसम्म थप्ने निर्णय समेत गरेको छ। यसअगाडि मङ्सिर 15 गतेको बैठकले माघ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थप गरेको थियो। यस्तै तल्ला कमिटिका म्यादहरू पनि विधानको व्यवस्था अनुसार थप हुने महतले बताउनुभयो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितले बैठकको निर्णयमा असहमति जनाउँदै विशेष महाधिवेशन आह्वान गर्ने भन्दै तयारीमा बस्न 14औं महाधिवेशनका प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। नियमित महाधिवेशनको कार्यतालिकामा दुई महामन्त्री सहित 5 जनाले नोट अफ डिसेन्ट लेख्नु भएको छ। नोट अफ डिसेन्ट लेख्नेमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुल्ला मन्सुर तथा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी र उमा रेग्मी हुनुहुन्छ। कांग्रेस महामन्त्री थापाले विधान अनुसार अब पुष मसान्तभित्रमा विशेष महाधिवेशन हुने बताउनुभयो। त्यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले निर्णय गरेर हुन्छ कि केन्द्रले आह्वान गरेर हुन्छ, त्यो केही दिनमा टुङ्गो लाग्ने उहाँको भनाइ छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पुसभित्रमा अद्यावधिक महाधिवेशन नगरी कार्यतालिका पारित गरेकाले अब विधान अनुसार विशेष महाधिवेशन हुने महामन्त्री थापाले बताउनुभयो। पुसभित्रमा नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउन बाध्यकारी भएकाले हिजोको केन्द्रीय कार्य समितिको बैठकमा आफूले फरक मत राखेको उहाँको प्रतिक्रिया आएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेल हामी तपाईँलाई सुनाएका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अर्घाखाँची हालचालमा अब पालो आर्थिक खबरको। बीमा कम्पनीहरूले 5 अर्ब 48 करोड रुपियाँ दाबी रकम बिमितहरूलाई भुक्तानी गरेका छन्। नेपाल बीमा प्राधिकरणका अनुसार नवयुवा आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको निर्जीवन बीमा कम्पनीहरूमा परेका कुल 3316वटा बीमा दाबीको झण्डै 23 अर्ब 47 करोड रुपियाँ दाबी रकम परेको थियो। तीमध्ये अहिलेसम्म अग्रिम भुक्तानी समेत गरी झण्डै 5 अर्ब 48 करोड 25 लाख रुपियाँ दाबी रकम बिमितहरूलाई कम्पनीले भुक्तानी गरिसकेका छन्। प्राधिकरणमा 14वटा निर्जीवन बीमा कम्पनी र 4वटा लघु निर्जीवन बीमा कम्पनीहरूबाट प्राप्त अद्यावधिक तथ्याङ्क अनुसार कम्पनीहरूबाट अग्रिम भुक्तानी समेत गरी भुक्तानी भएको कुल दाबी रकममध्ये सम्पत्ति बीमातर्फ कुल 712वटा बीमा दाबीको दाबी रकम करिब 19 अर्ब 5 करोड मध्ये करिब 3 अर्ब 93 करोड 59 लाख र मोटर बीमातर्फ कुल 2321वटा बीमा दाबीको दाबी रकम करिब 3 अर्ब 46 करोड 16 लाख मध्ये करिब 1 अर्ब 39 करोड 25 लाख दाबी भुक्तानी गरिएको छ। नवयुवा आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बीमा दाबी भुक्तानीका लागि नेपाल पुनर्बीमा कम्पनीले निर्जीवन बीमा कम्पनीहरूलाई कुल झण्डै 3 अर्ब 2 करोड रुपियाँ अग्रिम भुक्तानी सहित पुनर्बीमा दाबी भुक्तानी गरेको प्राधिकरणले जनाएको छ। बीमा प्राधिकरणका अनुसार नेपाल पुनर्बीमा कम्पनीमा विभिन्न 14वटा निर्जीवन बीमा कम्पनीहरूबाट परेका कुल 2863वटा पुनर्बीमा दाबीको कुल पुनर्बीमा दाबी रकम करिब 16 अर्ब 62 करोड 66 लाख रुपियाँ रहेको छ।
अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। देशभर पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम साधारणतया बदली छ। बाँकी भूभागको मौसम मुख्यतया सफा छ। सुदूरपश्चिम प्रदेशको तराईका अधिकांश स्थानहरूमा, बाँकी तराईको केही स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो देशको उच्च पहाडी तथा हिमाली भूभागमा मौसम साधारणतया बदली हुनेछ। बाँकी भूभागको मौसम आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना छ। तराई भूभागका धेरैजसो स्थानमा आज दिनभर जसो हुस्सु र कुहिरो रहिरहनेछ। आज राति पनि कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना छ। तराई भूभागका धेरैजसो स्थानमा हुस्सु कायम रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा मौसम बदली हुँदै हल्का वर्षा र हिमपातको सम्भावना रहनुको साथै बिहानको समयमा तराई भूभागमा हुस्सु र कुहिरोको समेत सम्भावना रहेकोले दैनिक जनजीवन, पर्यटन, स्वास्थ्य, सडक यातायातमा आंशिक प्रभाव पर्न सक्ने देखिएकोले यसबाट बच्न आवश्यक सतर्कता अपनाउनुहोला। मौसमपछि अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। हिन्दू धार्मिक मान्यता अनुसार पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्रद्धालु नारीहरूले एक महिना लामो श्री स्वस्थानी व्रत बस्ने परम्परा छ। तिथिका आधारमा मनाइने भएकोले यो पर्व प्रत्येक वर्ष फरक फरक मितिमा पर्दछ। यस वर्ष आजबाट आरम्भ भएको श्री स्वस्थानी व्रत माघको 18 गते पूर्णिमाको दिन समापन हुनेछ। यो अवधिमा व्रत बस्दा वा कथा श्रवण गर्दा सत्य मार्गमा अग्रसर हुने प्रेरणा मिल्ने, धर्म पालन र भक्ति मार्गमा मन केन्द्रित हुने विश्वास गरिन्छ। पौराणिक मान्यता अनुसार श्री स्वस्थानी व्रतको सुरुवात सत्ययुगमा भएको मानिन्छ। हिमालय पर्वतकी पुत्री पार्वतीले भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न कठोर तपस्या र श्री स्वस्थानी माताको व्रत गरेकी थिइन्। लामो समयसम्म व्रत, साधना र संयमको अभ्यासपछि पार्वतीको मनोकामना पूरा भई भगवान शिवसँग विवाह भएको शास्त्रहरूमा उल्लेख छ। सोही कारण श्री स्वस्थानी व्रतलाई मनोकामना पूर्ति गराउने व्रतको रूपमा लिने गरिन्छ। मार्कण्डेय पुराणको हिमवत खण्डमा यस व्रतको विधि, महत्व र कथाहरू विस्तारपूर्वक वर्णन गरिएको छ। यस व्रतले सत्य, धैर्य, संयम र धर्मको मार्गमा अघि बढ्न प्रेरणा दिने विश्वास गरिन्छ। परम्परागत रूपमा विवाहित महिलाहरूले आफ्ना पतिको दीर्घायु, सुस्वास्थ्य र परिवारको समृद्धिका लागि श्री स्वस्थानी व्रत बस्ने गर्दछन्। अविवाहित महिलाहरूले सुयोग्य वर प्राप्ति, सफल विवाह तथा जीवनमा स्थायित्वको कामनासहित व्रत लिने चलन छ। पछिल्लो समय अध्ययनमा सफलता, रोजगारी, व्यापार उन्नति, स्वास्थ्य लाभ, विदेश यात्रा, सन्तान प्राप्ति, मानसिक शान्ति एवं पारिवारिक सुख शान्तिको लागि समेत श्रद्धालुहरूले यो व्रत बस्ने गरेका छन्। श्री स्वस्थानी व्रतलाई बाह्य पूजा मात्र नभई आत्मसंयम र आत्मशुद्धिको माध्यमको रूपमा समेत लिने गरिएको छ। शास्त्रीय विधि अनुसार श्री स्वस्थानी व्रत सुरु गर्नुभन्दा एक दिन अगाडि हात खुट्टाको नङ काटेर शरीर शुद्ध गरी एक छाक मात्र भोजन गर्नुपर्दछ। पौष शुक्ल पूर्णिमाको दिन बिहान सबेरै उठेर पवित्र नदी, खोला, तलाउ वा घरमै स्नान गरी शुद्ध वस्त्र धारण गरिन्छ। पूजा स्थल सफा गरेर तामाको थालीमा ओमकार लेखेर त्यसमा पवित्र बालुवा वा माटोले शिवलिङ्ग स्थापना गरिन्छ। तिल, जौ, कुश, अक्षता, बेलपत्र, जनै, सुपारी, पान, धूप, दीप, फलफुल र नैवेद्यको व्यवस्था गरिन्छ। त्यसपछि आजदेखि म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्दछु भनी दृढ सङ्कल्प गरी व्रत सुरु गरिन्छ, खबरमा भनिएको छ। आजबाट श्री स्वस्थानी व्रत कथा आरम्भ शीर्षकमा लेखिएको खबरलाई अर्घाखाँची हालचालमा हामीले यो पनि खबरको प्रसङ्ग बनायौँ। अब प्रसङ्ग खेल खबरको। त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल स्पोर्ट्स क्लब नवौं NBA volleyball च्याम्पियनसिपको पुरुषतर्फ फाइनल प्रवेश गरेका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपाको कबडलमा हिजो भएको सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लबले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई र हेल्प नेपालले नेपाल पुलिस क्लबलाई हराउँदै फाइनल पुगेका हुन्।
यस्तै महिलातर्फ न्यू डायमन्ड भलिबल क्लब र नेपाल पुलिस क्लब फाइनलमा पुगेका छन्। हिजो भएको पहिलो सेमिफाइनलमा न्यू डायमन्डले नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। यस्तै दोस्रो सेमिफाइनलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। पुलिसले पहिलो सेट 25-12, तेस्रो सेट 25-14 र चौथो सेट 25-18 ले जित्यो। आर्मीले दोस्रो सेट 31-29 ले जित्यो। महिला र पुरुष दुवैतर्फको फाइनल खेल आज हुनेछ। महिलाको फाइनल खेल दिउँसो 1 बजे र पुरुषको फाइनल खेल दिउँसो 3:30 बजेको लागि तय गरिएको छ। अब विदेशको खबर प्रसङ्ग। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध पुनः पक्राउ पुर्जी जारी गरेको छ। अभियोजनकर्ताहरूले यसअगाडि युन विरुद्ध देशको शत्रुलाई सहयोग गरिएको लगायत आरोपसहित अभियोग दर्ता गरेका थिए। सैन्य शासन घोषणा गर्ने आफ्नो प्रयासलाई बलियो बनाउन योलले उत्तर कोरियामाथि ड्रोन उडान गर्न आदेश समेत दिनुभएको थियो। त्यस मुद्दाको लागि पक्राउ पुर्जीको म्याद यही जनवरी 18 तारिकसम्म समाप्त हुनुपर्ने थियो, तर हिजोको आदेशले यसलाई अधिकतम 6 महिनासम्म विस्तार गर्नेछ। दक्षिण कोरियाको राजधानी सियोलको जिल्ला अदालतका एक अधिकारीले मुद्दाका प्रमाण नष्ट गर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर पक्राउ पुर्जी जारी गरिएको बताएको एएफपीले खबर लेखेको छ। योल हिरासतमा हुनुहुन्छ र उहाँ विरुद्ध धेरै आपराधिक मुद्दामा अनुसन्धान एवं सुनवाई चलिरहेको बीबीसीले समेत खबर लेखेको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबरहरू संक्षेपमा। कतार सरकारले जेलमा रहेका 13 जना नेपालीलाई आम माफी दिएको छ। कतारले राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको आधारमा 13 जना नेपालीलाई आम माफी दिएको हो। पोखरामा हिजोदेखि 4 दिनसम्म दैनिक बिहान 6 बजेदेखि 11 बजेसम्म 5 घण्टा विद्युत आपूर्ति बन्द हुने भएको छ। कुडहर सब स्टेसनको 132 केभी बस बार स्तरोन्नति कार्यको कारण विजयपुरदेखि हरिचोकसम्मका धेरैजसो क्षेत्रमा बिजुली कटौती हुने विद्युत प्राधिकरणले जानकारी दिएको छ। र राहदानी विभागले राहदानी पुस्तिकाको आपूर्ति र छपाईसँगै राहदानीको वितरण साबिक अनुसार अर्थात् नवयुवा आन्दोलनको अगाडिको अवस्था बमोजिम सम्बन्धित कार्यालयमा पठाउने घोषणा गरेको छ। सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालय वा विदेशमा रहेको नेपाली नियोगबाट राहदानीका लागि आवेदन दिने आवेदकको राहदानी समयमै छपाई गरी पूर्ववत रूपमा पठाउने व्यवस्था मिलाइएको विभागका सूचना अधिकारी केशवराज पन्थीले जानकारी दिनुभएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिलाई पनि समेट्न सर्वोच्चको आदेश। नेपालमा काष्ठकलाबाट सम्मानजनक आम्दानी, माग उच्च तर उत्पादन भने कम। नवयुवा आन्दोलनका क्रममा क्षति भएको झण्डै 5.5 अर्ब रुपियाँ बीमा दावी भुक्तानी। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको जागरण सभा सन्धिखर्कमा सम्पन्न। अमेरिका र भारतको डिजाइनमा चल्ने एजेन्टका कारण देश पछाडि परेको नेताहरूको तर्क। सातौं अर्घाखाँची महोत्सव 2082 पौष 27 गतेदेखि माघ 11 गतेसम्म सन्धिखर्कमा हुने महोत्सवको आम्दानीले शान्ति बगैँचामा सन्धि स्तम्भ निर्माण गरिने। बाँकेको भेरी अस्पतालमा भिरिङ्गी रोग सम्बन्धी अनुसन्धान सुरु। र एनबिए भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ त्रिभुवन आर्मी र हेल्प नेपाल फाइनलमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन विरुद्ध पुनः पक्राउ पुर्जी जारी। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
हाम्रो रेडियो समावेशी रेडियो, सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता